नमस्कार, हिमशिखर टक शोमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। हिमशिखर टक शोमा आज हामी कुराकानी गर्न लाग्दैछौँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ मोरङका अध्यक्ष चेतन निरौलासँग। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। चेतन सर, नमस्कार अनि स्वागत छ।
नमस्कार सर, एकदम ठिक छ, राम्रो छ।
आराम हुनुहुन्छ? नेपाल घरेलु तथा साना उद्योग महासङ्घ मोरङको अध्यक्ष हुनुहुन्छ तपाईँ, होइन? सबैभन्दा पहिला हाम्रा दर्शक र श्रोताले बुझ्ने गरी तपाईँले भनिदिनुहोस्, नेपाल घरेलु तथा साना उद्योगले, यो महासङ्घले के के काम गर्छ?
घरेलु तथा साना उद्योग महासङ्घ मोरङ भन्दा पनि समग्र देशैभरि 77वटा जिल्लामा चाहिँ हाम्रो महासङ्घको चाहिँ सञ्जाल छ। त्यसमा यो कोशी प्रदेशको मोरङ जिल्ला अत्याधिक उद्योगीहरूको चाहिँ उद्योगी, लघु घरेलु साना उद्योगीहरूको चाहिँ जिल्ला भनेर पनि परिचित छ। त्यसमा पनि विराटनगर महानगरपालिकाभित्र हामी छौँ भने यो महानगरपालिकाभित्रमा लघु घरेलु र साना उद्योगीहरूको चाहिँ प्रशस्तै उद्योगहरू चाहिँ हरेक घर घरमा एउटा कोठा, दुईटा कोठा या सानो सानो ठाउँमा पनि सञ्चालित छ। त्यो उद्यमीहरूलाई उठाउने काम, उनीहरूलाई चाहिँ विभिन्न अपर्च्युनिटीहरूमा जोड्ने काम, बजारीकरणको काम, विभिन्न खालका अवेरनेस कामहरू चाहिँ घरेलु तथा साना उद्योग महासङ्घ मोरङले गरिरहेछ।
यहाँ ठुला उद्योगीहरू टाटपल्ट्यौँ भन्ने अवस्थामा आइसकेको अवस्था पनि तपाईँहरूलाई पनि थाहा छ, होइन? ठुला उद्योगीहरू अब त हामी नसक्ने अवस्थामा पुग्यौँ भनेर पलायन हुने अवस्था सिर्जना भइसकेको छ। साना र घरेलु उद्योगहरूलाई चाहिँ बचाइराख्नलाई अहिले चाहिँ तपाईँहरूले गर्दै गरेका केही कामहरू भनिदिनुहोस् त।
जस्तो साना उद्यमी, लघु घरेलु उद्यमी, कृषि उद्यमी, पशुपालन गर्ने त्यस्ता उद्यमीहरूलाई चाहिँ बचाउनको लागि चाहिँ अहिले तत्काल यो चाहिँ क्रिटिकलै समय हो भन्दा पनि गभर्मेन्टले चाहिँ हामीलाई अत्याधिक सपोर्ट गरेको छ। जस्तो चाहिँ प्रविधिका कुराहरूमा पनि गभर्मेन्टले गत सालसम्म 1 लाख, एउटा उद्योगलाई 1 लाखसम्म प्रविधि सहयोग गरेको थियो, यसपालि 5 लाखसम्म दिएको छ। प्रदेश मन्त्रालयले हरेक घरेलु कार्यालय मार्फत प्रविधि खुलाएको छ। त्यसमा साना उद्यमीहरूलाई त्यो सपोर्ट छ भने माथि सङ्घीय सरकार अन्तर्गतको लघु घरेलु उद्योग प्रवर्धन केन्द्रले पनि 20 लाखसम्मको चाहिँ प्रविधि खुलाएको छ। तसर्थ पनि हामीलाई विभिन्न खालका चाहिँ मेसिनहरू किन्नको लागि र नयाँ प्रविधि थप्नको लागि, नयाँ उत्पादन, नयाँ धेरै उत्पादन थप्नको लागि र धेरैलाई रोजगारीसँग जोड्नको लागि पनि त्यो प्रविधिले सहयोग गरेको छ। यसमा चाहिँ घरेलु तथा साना उद्योग महासङ्घ मार्फत यो च्यानलबाट चाहिँ समग्र महासङ्घसँग जोडिएका उद्यमीहरूलाई चाहिँ यस्तो यस्तो छ है, सरकारले चाहिँ हामीलाई यो यो अपर्च्युनिटी दिएको छ भन्दाखेरि चाहिँ उहाँहरू त्यो जोडिएर लाभ लिइरहेको अवस्था छ। र प्रविधिसँग जोडिरहँदाखेरि चाहिँ यतातिर चाहिँ रोजगारीमा पनि सिर्जना हुने, रोजगारी बढीलाई दिन सकिने र उत्पादनलाई पनि निखरता आउने, एउटा चाहिँ परम्परागत रूपमा चाहिँ सञ्चालित उद्योगहरूलाई पनि आधुनिकीकरणमा जोड्न सकिने, यो कारणले पनि त्यो स्टेपबाट पनि हामीले जोडेका छौँ। त्यो बाहेकका अरू विभिन्न खाले चाहिँ एक्जिबिसनहरूमा पनि लघु घरेलु साना उद्यमीहरूलाई चाहिँ विभिन्न बजेटहरू विभिन्न निकायहरूले चाहिँ सम्बन्धित निकायहरूले जस्तो चाहिँ घरेलु तथा साना उद्योग कार्यालय मार्फत त्यो बजेट छुटिएको हुन्छ, उता कृषि कार्यालय मार्फत पनि त्यो बजेट छुटिएको हुन्छ। त्यति मात्रै नै स्थानीय तहसँग पनि साना उद्यमीहरूलाई प्रमोसन गर्न, बजारीकरण गर्नको लागि पनि त्यो बजेटहरू छुटिएको हुन्छ। हामी ती यावत क्षेत्रहरूमा चाहिँ साना उद्यमीहरूलाई हामी जोड्छौँ।
जस्तो नेपालको यो ग्रामीण क्षेत्रमा खेर गइरहेका यी जुन स्थानीय कच्चा सामानहरू, कच्चा पदार्थ भन्छ होइन, यी सामानहरूलाई परम्परागत रूपमा चाहिँ प्रयोग गरेर अझ भनौँ न यो अन्य कामहरूबाट फुर्सद मिलेको समयमा पनि ती उद्योगहरूमा आफू इङ्गेज हुन पनि सक्यो होइन, त्यसमा लाग्न सकियो। यो अवस्थाबाट काम गर्दै गर्दा र मेसिनबाट उत्पादित सामानसँग यो परम्परागत ढङ्गले बनाइएका सामानहरू तुलना गर्ने हो भने पनि बजारमा प्रतिस्पर्धा गर्दा मेसिनबाट उत्पादित सामानहरूको चाहिँ माग बढी भएको देखिन्छ। यो अवस्थामा तपाईँहरूले रोजगारी मात्रै सिर्जना गरेर उत्पादन मात्रै बढाएर त बजारीकरण चाहिँ कसरी गर्नुहुन्छ?
जस्तो परम्परागत रूपमा चाहिँ सिर्जना भएका उत्पादित वस्तुहरूलाई चाहिँ राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय बजार पनि राम्रो छ। जस्तो नेपालको हस्तकला सामग्रीहरू चाहिँ विभिन्न देशहरूमा गएर बिक्री वितरण भएको अवस्था छ। जस्तो हजुरले लगाउनु भएको कोट चाहिँ मेसिनबाट बनेको भने मैले लगाएको यो कोट चाहिँ ह्यान्डिक्राफ्ट हो, हातले बनाएको, तानबाट बनाएको कोट हो। त्यो कारणले हजुरले लगाएको कमन हुनसक्छ, मैले लगाएको चाहिँ फेरि जहीँ तहीँ नपाउने हुँदाखेरि यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ होइन। हजुरको चाहिँ हरेक कपडा पसलमा पाइन्छ भने मैले लगाएको चाहिँ हरेक कपडा पसलमा यो कोट पाइँदैन। त्यो कारणले जो उत्पादन गरेका उद्यमी हो उहाँहरूले चाहिँ स्पेसल ठाउँहरूमा मात्रै यो बिक्री वितरण गर्नुहुन्छ र डिमान्ड यसको बेग्लै खालको हुन्छ। त्यो हिसाबले पनि ग्रामीण भेगबाट उत्पादित हुने वस्तुहरूको चाहिँ बजार नराम्रो छ भन्न चाहिँ सक्दिनँ, राम्रो छ।
एउटा उदाहरण तपाईँले गजब दिनुभयो होइन, मैले लगाएको कोट र तपाईँले लगाएको कोटमा एउटा अन्तर तपाईँले देखाइदिनु भयो भनेको बजारीकरणको हिसाबले सहज उपलब्धता हुने र ठाउँ ठाउँमा मात्रै भेटिने।
हो,
तपाईँ हेर्नुहोस् त, ग्रामीण भेगमा उत्पादित झल्ला कहाँ पुग्यो अहिले? एउटा गुन्द्री भन्ने हजुरलाई थाहा छ होइन, गुन्द्री, त्यो गुन्द्रीको प्रयोग हरायो अहिले, त्यसलाई प्लास्टिकको म्याटले बजार लियो।
थाहा छ, थाहा छ।
त्यो त घरेलु उद्योग अन्तर्गतै पनि पर्छ नि त होइन। जस्तो एउटा सामान्य झल्ला बन्ने विषय भयो, त्यो मात्रै नभएर भुटेर हिजोका दिनमा भुजा भन्ने हुन्छ नि, हामी खाजाका रूपमा पनि लिने गर्छौँ, ती भुजाहरू घरमै भुटेर बनाउने ती भुजाहरू अहिले मिलमा बन्न थाले, त्यहाँ पनि रोजगारी त गुम्यो। यस्ता कुराहरूलाई प्रवर्धन गर्न नसकिया हो कि संरक्षण गर्न नसकिया हो तपाईँहरूले?
दुईटै कुरा हो, बजार प्रवर्धन पनि छ र संरक्षण सम्वर्धन सबै कुरा छ। सम्भावना अत्याधिक छ। हामीले के पनि हो भने हामीले परम्परागत रूपमा चाहिँ हामीले चाहिँ जस्तो हेरिरहँदाखेरि हाम्रै गाउँघरमा म सानो हुँदा हाम्रो गाउँघरमा कुमाले भन्थे, कुमाले कुमा भाँडा, माटोको भाँडाहरू बनाउँथे होइन। अब आज ती पनि विस्थापित हुने लाइनमा छन्। के आयो भन्दाखेरि त्यो कुमालेले हातले बनाउने ती चर्खाहरू ती पनि अब मेसिन आइसक्यो क्या, नयाँ नयाँ ढङ्गको आइसक्यो। उहाँहरू चाहिँ त्यो प्रविधिसँग जोडिन सक्नु भएको छैन, त्यो टेक्नोलोजीसँग जोडिन सक्नु भएको छैन। अहिले टेक्नोलोजी नयाँ नयाँ आइरहेछ, अपग्रेड हुनु पर्यो नि, अपग्रेड हुनु पर्यो नि,
त्यसका लागि त घरेलु तथा साना उद्योग कार्यालयले सहजीकरण गर्नु परेन सर?
गरिरहेछ, नगरे होइन। अब सबैजना चाहिँ जोडिनु भएको छैन, तर धेरै जोडिनु भएको छ। अघि भन्नु पनि त्यो हजुरले चाहिँ त्यो ग्रामीण भेगका चाहिँ गुन्द्री कहाँ गए भन्नुभयो नि, अब गुन्द्री कहाँ, गुन्द्रीमै अहिले हेरेर भएन नि सर। अहिले चाहिँ त्यो आधुनिक तरिकाको चाहिँ मेसिनबाट चाहिँ गुन्द्री बनाएर चाहिँ बजारमा बेच्नेहरू पनि प्रशस्त छन्। यहीँ सुनसरीमा त्यो कोसीको के अरे कोसी नदीको किनारमा चाहिँ त्यो के भन्छ त्यो खर टाइपको अल्गो अल्गो त्यो घाँसबाट चाहिँ बनाएर त्यो गुन्द्री मुढाहरू त्यो बनाउने त्यो एकजना उद्यमी हुनुहुन्छ, उहाँको भ्याइ नभ्याइ छ व्यवसाय होइन, भ्याइ नभ्याइ छ भने चाहिँ उहाँको चाहिँ त्यो फिनिसिङकै हातले तानमा गरिरहनु त्यो मेसिनबाट चाहिँ त्यो उहाँहरूले बनाइरहनु भएको छ, त्यो एकदम राम्रो छ। त्यस्तै गरेर चाहिँ अब यो भाँडा बर्तनका कुराहरू अब सेरामिक अत्याधुनिक खालका चाहिँ अलिक फिनिसिङ देखिने, एट्र्याक्टिभ देखिने त्यस्ता चिजहरू पनि अलिकति कन्भर्ट गर्नु पऱ्यो नि। नयाँ नयाँ डिजाइनहरू आइरहेछ बजारमा भने हामी पुरानो त्यो बाउ बाजेको पालाकोदेखि त्यही मात्रै लिएर हामीलाई पनि मन लाग्दैन नि। यो खुल्ला अर्थतन्त्र छ, खुल्ला बजार छ, एक ठाउँ बनेको सामान विश्वभरि छरिरहेछ, कुन देशमा बनेको सामान यहाँ आइरहेछ, हाम्रो आँखा त्यो टिलिक्क टल्केको फिनिसिङमा आइसक्छ।
होइन, प्रविधिसँगै रूपान्तरित हुनु राम्रो कुरा हो।
हामी परम्परा हो, मैले भनेको कुरा त्यही हो, प्रविधिसँगै रूपान्तरित हुन जरुरी छ। मैले त्यति भन्न खोजेको। म आफै जुत्ता उद्योगी हो, म चाहिँ झापा जिल्लाको एउटा कुनामा जन्मेको हुर्केको मान्छे। म पहिला चाहिँ जुत्ता चाहिँ यो मैले सोच्थेँ यो जुत्ता कसरी बन्छ होला, मैले मिल देखेको थिएँ धान मिल, यहाँबाट चाहिँ धान हालिदियो, यताबाट चामल, उताबाट भुस, यता कनिका निस्किन्छ। मैले सोचेँ त्यसै उद्योग भनेको त्यस्तै होला जस्तो लाग्थ्यो। तर आज पढाइको सिलसिलामा विराटनगर आइरहँदाखेरि यहाँनिर अध्ययन गरिरहँदा र हेरिरहँदा त त्यो प्रवृत्ति होइन रहेछ नि त। यसमा त विभिन्न पार्ट वाइज काम हुँदो रहेछ, फरक ढङ्गको हुँदो रहेछ। यहाँनिर चाहिँ विभिन्न प्रकार विभिन्न तौर तरिकाले मात्रै एउटा चाहिँ गुड फिनिसिङ निस्किँदो रहेछ। त्यो म आफै भिजिरहँदाखेरि कमसेकम मैले जे सोचिरहेको थिएँ त्यो त ठ्याक्कै हुँदैन रहेछ नि त, होइन? त्यो कारणले समय सन्दर्भ रूपान्तरित हुन जरुरी हुँदो रहेछ।
जस्तो विदेशी वस्तु हेर्दाखेरि चाहिँ सुन्दर हुने अनि अलिक सस्तो पनि हुने, अब हाम्रै चाहिँ यहीँ स्वदेशमै उत्पादित, अझ भनौँ न यो घरेलु तथा साना उद्योगमा उत्पादित गरिएका वस्तुहरू टिकाउ हुने तर हेर्दा आकर्षक नदेखिने हुँदा पनि विदेशी वस्तुको माल चाहिँ त्यो सामानको मूल्य बढी भयो, माग पनि बढ्यो, सस्तो भयो, माग पनि बढिराखेको छ। हाम्रो चाहिँ अलिकति महँगो पनि भयो, हेर्दा सुन्दर देखिएन तर टिकाउ हुन्छ, तर माग छ।
माग छैन। यो दुई तिनवटा कुराले फरक पर्छ। लेबलिङ, प्याकेजिङ, होइन, यी जरुरी छ कि कुनै पनि गुड्स बनाइयो भने ल ठिक छ, राम्रो छ, टिकाउ छ, होइन, ड्युरेबल छ, सबै लास्टिङ छ, राम्रो छ।
तर आकर्षक पनि चाहियो नि सर। आकर्षक चाहियो भने मोडल कस्तो बनाउने भन्ने कुरा होला नि त। अनि लेबलिङका कुराहरू त्यसमा चाहिँ विभिन्न ब्रान्ड, के ब्रान्ड हो, ब्रान्डिङ गर्नुपर्ने होला नि त त्यसमा, त्यो जरुरी छ क्या। हामी चाहिँ परम्परागत परम्परागत भन्छौँ अनि पुरानो शैलीमा, अनि अहिलेको जेनेरेसन मान्दैन सर। विश्व बजार त्यस्तो छैन
मैले प्रश्न कहाँनिर राख्न खोजेँ भने यो दुइटै कुरामा तपाईँ र म सहमत भयौँ होइन। विदेशी वस्तुको हेर्दा आकर्षक हुने, सस्तो हुने, माग पनि बढ्ने, हाम्रा स्वदेशी उत्पादनमा के छ भन्दाखेरि हेर्दा आकर्षक नभए पनि टिकाउ हुने तर माग नबढ्ने। यसका लागि तपाईँहरूको कार्यालयले कस्तो भूमिका खेल्छ बजारीकरणका लागि,
हो। ठ्याक्कै अहिले सही कुरा गर्नुभयो। हामीले चाहिँ विगत 3 वर्षदेखि, मेरो कार्यकाल 3 वर्ष व्यतीत भयो, अब यो अधिवेशन पनि आइरहेछ। यो मेरो कार्यकाल बिचमा चाहिँ हामीले चाहिँ एनएस होइन, नेपाल गुणस्तर र आइएसओ होइन, अन्तर्राष्ट्रिय गुणस्तर दुइटैको ट्रेनिङ हाम्रो उद्यमीहरूलाई हामीले दिएका छौँ। र अलिकति हामीले लेबलिङ, प्याकेजिङ, बजारीकरण, लेखा यस्ता ट्रेनिङहरू पनि हाम्रा उद्यमी सदस्यहरूलाई हामीले दिइरहेका छौँ। त्यसो गर्दा चाहिँ के हुन्छ भने परम्परागत वस्तुहरू चाहिँ उत्पादन गर्नुभयो, अब तपाईँको चाहिँ आकर्षक चाहिँ भएन है, टिकाउ चाहिँ भएन, आकर्षक भएन।
कसरी आकर्षक बनाउने?
अब तपाईँले लेबलिङ गर्नुपर्छ है, यसलाई प्याकेजिङ राम्ररी तरिकाले यो ढाँचाले यस्तो यस्तो तरिकाले गर्नुपर्छ है, बजारको डिमान्ड अनुसारको तपाईँले सप्लाई दिन तपाईँ तयार हुनुपर्छ है। अब डिमान्ड चाहिँ एक थरी छ, तपाईँले उत्पादन अर्को थरी बनाउनु हो भने चाहिँ त्यो तपाईँ फेल हुनुहुन्छ है। त्यो कारणले बजारले मागे जस्तो चाहिँ तपाईँले चाहिँ त्यो तरिकाको त्यो लेबलिङ, त्यो प्याकेजिङ चाहिँ तपाईँले दिन जरुरी छ भनेर हामीले यस्ता कुराहरू चाहिँ हामीलाई गर्छौँ। अब गुणस्तरको कुरामा अब हामी चाहिँ आइएसओतिर, एनएस मात्रै होइन, आइएसओतिर पनि जानुपर्छ है। हाम्रो ह्यान्डिक्राफ्ट त हामीले हस्तकला उद्यमहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म हाम्रो चाहिँ पहुँच पुर्याउनु पर्छ है त भनेर उहाँहरूलाई चाहिँ यस्ता खालका चाहिँ आइएसओ प्राप्त गर्नको लागि अथवा अन्तर्राष्ट्रिय बजारको वस्तुहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नको लागि चाहिँ ती सबै कुरा मिट गर्नुपर्छ है भन्ने खालको एक्सपोर्ट हामीले चाहिँ काठमाडौँबाटै एक्सपोर्ट ल्याएर पनि उहाँहरूलाई चाहिँ त्यस्ता खालका ट्रेनिङहरू पनि गराउँछौँ। र अर्को सबभन्दा अलिक जटिल कुराहरू चाहिँ अब यो हुन्छ नि कस्मेटिक उत्पादन गर्ने उद्योगीहरू, खाद्य सम्बन्धीका चाहिँ उद्योगीहरूलाई चाहिँ निकै नै समस्या छ। जसरी चाहिँ हाम्रो जसोतसो नेपालमा चल्दै गरेको उद्योगहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ त्यसरी चाहिँ चल्दैन रहेछ। जो चाहिँ कस्मेटिक होइन, कस्मेटिक वस्तुहरू हुनसक्छ अथवा खाद्य वस्तुहरू हुनसक्छ अथवा चाहिँ हो त्यस्तै पेय पदार्थहरू हुनसक्छ। यस्ता उत्पादन गर्ने वस्तुहरू चाहिँ यहाँको चाहिँ खाद्य विभागले त्यो स्वीकृति दिए तापनि, उहाँहरूले चाहिँ खाद्य इजाजत दिए तापनि त्यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ त्यो हाम्रो त्यो ल्याबले, यहाँको ल्याबले चाहिँ पुग्दैन रहेछ। यो चाहिँ एकदमै समस्या छ, अन्तर्राष्ट्रिय बजारसम्म चाहिँ पुग्दैन।
जस्तो धेरैले के पनि भन्नुहुन्छ भने घरेलु तथा साना उद्योगहरूले उचित मात्रामा संरक्षण नपाएका कारणले पनि हामी जस्ता उद्योगीहरू चाहिँ समस्यामा पऱ्यौँ भनेर गुनासो पनि गर्ने गर्नुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ?
त्यसो पनि मैले पाएको छैन। अहिले त हामीलाई त पाइलै पछि नि मलाई चाहिँ म यो यो उद्यमी हो, म यस्तो यस्तो वस्तु उत्पादन गर्छु भनेर जाने भने चाहिँ हामीलाई वडादेखि नै संरक्षण छ। संरक्षण, सम्वर्धन, प्रवर्धन गर्न चाहिँ स्थानीय त वडादेखि नै लागिरहेको छ। त्यो हामीले चाहिँ अब कुन कुन ठाउँमा जाने भन्ने कुराहरूमा चाहिँ डिफाइन हुन्छ। कतिपयलाई त थाहा पनि हुँदैन प्रवृत्ति भनेको के हो होइन। अब विभिन्न एक्जिबिसनहरू भइरहन्छ, त्यहाँ चाहिँ हाम्रो पहुँच, त्यहाँ चाहिँ पहुँच स्थापित कसरी गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरू चाहिँ सङ्घमा नजोडिनु कारणले पनि उहाँहरू चाहिँ पछाडि पर्नु भएको छ। अब सङ्घमा चाहिँ यस्तो अपर्च्युनिटीहरू आउँछ र हामीले चाहिँ त्यस्ता उद्यमीहरूलाई प्रमोट गर्नको लागि चाहिँ हामीले चाहिँ हदैसम्म उहाँहरूलाई चाहिँ सहयोग गर्ने गरेका छौँ।
जस्तो मोरङमा चाहिँ कतिको सङ्ख्यामा हुनुहुन्छ यो
मोरङमा अहिले घरेलु उद्योग कार्यालयको डेटा हेर्ने हो भने चाहिँ 20,000 प्लस उद्यमीहरू नै यहाँ दर्ता भएको देखिन्छ होइन।
घरेलु तथा साना उद्योगमा?
घरेलु त साना उद्योग कार्यालयमा 20,000 भन्दा बढी उद्यमीहरू चाहिँ दर्ता भएको हुनुहुन्छ। 5 लाखदेखि 15 करोडसम्मको चाहिँ उद्योगहरू अहिले घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भएको छ। 5 लाखभित्रका लघु उद्यमहरू चाहिँ हरेक वडा वडाले दर्ता गरेको छ, हरेक स्थानीय तहमा दर्ता गरेको छ। अब 15 करोडभन्दा माथिको उद्योगहरू चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा काठमाडौँमा दर्ता भएको देखिन्छ। अब यो बिचमा हेर्ने हो भने चाहिँ लघु उद्यमहरू चाहिँ यहाँनिर चाहिँ त्यो डेटाले भन्दैन, त्यो 20,000 भित्रमा चाहिँ उहाँहरू पर्नुहुन्न। त्यो चाहिँ स्थानीय त सबै मिलाउँदा मलाई लाग्छ मोरङ जिल्लामा 50,000 त उद्योग होला, लघु घरेलु साना कृषि उद्योगहरू, पशुपालनहरू, यो सबै कुरामा त्यो आउँछ।
तपाईँहरू यसको तपाईँ नेतृत्वमा हुनुहुन्छ होइन, यो घरेलु तथा साना उद्योगका उद्योग मध्येको पनि तपाईँ एउटा नेतृत्वमा बसिराख्नु भएको छ।
हजुर,
ठ्याक्कै त्यो घरेलु र साना उद्योगीहरूका समस्याहरू चाहिँ खास के के रहेछन्, के के पाउनु भएको छ तपाईँले, कि कुनै समस्या छैनन्?
विचित्र छ समस्या, फरक फरक समस्या छ।
जस्तै
अब पानी उद्योग कसैको छ भने एउटा रुममा या दुईवटा रुममा या त सानो फ्ल्याटमा लिएर पानी उद्योग सञ्चालन गरेका हुन्छन्। त्यो पानी चाहिँ प्युरिफाई भएको त प्याकेजिङ भयो, त्यो वेस्टेज पानी चाहिँ बाहिर निकाल्नु पर्यो भने अब अर्को त्यस्तो दोस्रो व्यक्ति अथवा छिमेकी पल्लो घर उल्लो घरबाट अब यहाँ पानी बग्यो, अब्जेक्सन आयो है। अब त्यो हुन्छ नि स्टिल तथा ग्रिल उद्योगहरू चाहिँ यो सटरमा उसले स्थापना गरेन, पल्लो सटरले अब्जेक्सन गर्यो, उता अब्जेक्सन गर्यो है। त्यो समस्या छ क्या छ, उजुर बाजुर चाहिँ व्यापक छ अनि विस्थापित पनि त्यत्तिकै छ, स्थापित पनि त्यत्तिकै छ कि गन्जागोल छ। यसको लागि चाहिँ यसको चाहिँ मेन पोइन्ट चाहिँ म आउँदैछु। यसमा आउनको लागि चाहिँ स्थानीय सरकार वा चाहिँ प्रदेश सरकारले चाहिँ एउटा चाहिँ औद्योगिक ग्राम साना लघु घरेलु उद्योगको लागि चाहिँ औद्योगिक ग्रामको जरुरी छ, नम्बर 1। अर्को चाहिँ कुरा के हो भने जस्तो चाहिँ नीति नै त्यस्तै बनाउनु छ, जस्तो भेहिकल कन्साइनमेन्ट ट्रेकिङ सिस्टम सरकारले लागू गर्यो, त्यो भनेको मैले यहाँबाट वस्तु उत्पादन गरेँ, त्यो वस्तु चाहिँ अर्को बजार लानु पर्यो भने जस्तो म विराटनगरमा छु, विराटनगरमा उद्योग छ, मेरो उद्योगबाट उत्पादित वस्तुहरू चाहिँ मैले इटरी लानु पर्यो भने म त सानो लघु घरेलु उद्यमी हो नि त, मसँग 5-10 लाख रुपियाँ इन्भेस्ट गरेर चाहिँ थोरै उत्पादन गर्छु भने फुल ट्रक या फुल कुनै भेकलमा चाहिँ म लान सक्दिनँ नि, म आफ्नो भेकलमा त्यहाँ डेलिभरी दिनै सक्दिनँ क्या। त्यो ठुलो उद्योग र ठुलो व्यवसायी र साना उद्योग वा साना व्यवसायलाई एउटै नियम एउटै त्यो ऐन ल्याइदिएको कारणले यो अप्ठ्यारो छ। किन मैले बिल काटेँ, पान बिल काटेँ भने त्यो बिललाई अनलाइनमा लगाएर कुन पार्टी कहाँ जाने हो, कुन भेकल मार्फत जाने हो, त्यो क्युआर कोडसँगै, क्युआर बारकोडसँगै त्यो एट्याच गरेर मात्रै ढुवानी गर्न पाइन्छ भन्छ क्या। त्यो चाहिँ के हो भन्यो भने त्यो चाहिँ सानै लघु घरेलु उद्योगमा त्यो सम्भव छैन क्या। एउटा दक्ष
त्यसो गर्दा त साना तथा घरेलु उद्योगहरू त उद्योगीहरू नै विस्थापित हुने अवस्था हुने भयो नि।
होइन, यही कतिपय पोइन्टहरूले नै विस्थापित चाहिँ हुने अवस्था चाहिँ छ अहिले छ। यो 3-4 वर्ष भयो, 74मा यो ऐन आयो, 74 साउनदेखि अनिवार्य गरायो गभर्मेन्टले यो भेहिकल कन्साइनमेन्ट ट्रेकिङ सिस्टम। यो सिस्टमले चाहिँ हाम्रो बिल बिजकहरू चाहिँ अनलाइनमा हाल, क्युआर बार कोड निकाल, प्रिन्ट गर अनि एट्याच गर अनि मात्रै जा, अनि मात्रै ढुवानी गर्न पाउँछस् भने एकछिनको लागि म एउटा सानो उद्यमी, मेरो उत्पादन मैले गरेँ, मैले भ्याट बिल या पान बिल काटेँ भने अब त्यो बिललाई मैले चाहिँ कम्प्युटरमा एन्ट्री गर्नु पऱ्यो, अनलाइन क्युआर निकाल्नु पऱ्यो, अनि त्यो बिलसँग एट्याच गरेर पनि मेरो ढुवानी हुन्छ, ढुवानी हुँदैछ जाँदैछ, अनि त्यो अपलोड पनि गर्नु पऱ्यो, फेरि अनलोड गरेर अपलोड पनि गर्नु पऱ्यो, दुइटै कुरा छ हो।
इन्ट्री गर्नु, तपाईँले क्युआर कोड लिनु पर्यो।
त्यसको लागि चाहिँ के भन्नु, झन्डै झन्डै 1 लाख रुपियाँ चाहिँ एक्स्ट्रा त्यो साना उद्यमीलाई भार पर्छ। इक्विपमेन्टमा मात्रै प्रिन्टर चाहियो, कम्प्युटर चाहियो, एकजना दक्ष जनशक्ति पनि चाहियो नि त, होइन? अब म पढे लेखेको छैन भने म यी सबै कुरा गर्न म सक्दिनँ। अथवा थोक माललाई टेन्सन छैन, मेरो एक ट्रक माल यहाँबाट उत्पादन गरेर यो ट्रकको सामान चाहिँ इटरी ढुवानी गर्दैछु भनौँ भने त्यो समस्या छैन। एक ट्रक नै ठुलो आकारको भोलमको होइन, एउटै फर्मेटमा एउटै इन्ट्रीमा गयो नि त। तर म खुद्रा बेच्छु भने त मैले सानो एउटा पोको सामान ढुवानी गर्नै सक्दिनँ, यो कुराले पनि अप्ठ्यारो छ। अर्को एक्जिम कोड, जुन एक्सपोर्ट इम्पोर्ट गर्नलाई चाहिँ गभर्मेन्टले एक्जिम कोड अनिवार्य गर्छ, एक्जिम कोड लिनलाई भ्याट अनिवार्य गरेको छ। म सानो उद्यमी, म भ्याटमा दर्ता गर्न सक्दिनँ, पानमा काम गर्नु पऱ्यो, पानमा काम गर्दाखेरि मैले चाहिँ एक्जिम कोड पाउँदिनँ। एक्जिम कोड नभइकन न त मैले सामान इन्डिया पठाउनु पाउँछु या चाइना या तेस्रो मुलुक पठाउनु छु, न त सामान मैले निर्यात गर्न सक्छु। अब म कहाँ निर्भर हुन्छु भन्दा म बिचौलियासँग जानु पऱ्यो, मैले उसँग महँगोमा खरिद गर्नु पऱ्यो, सस्तोमा बेच्नु पऱ्यो, यो समस्या छ।
जस्तो औद्योगिक विकासको कुरा उठ्दाखेरि नि, अब हेर्नुहोस् है चेतनजी, ठ्याक्कै यो हामी तपाईँले भनेकै पोइन्टमा आइपुग्यौँ क्या। अब औद्योगिक विकासको कुरा उठ्दाखेरि ठुला र मझौला उद्योगहरूको स्थापना र प्रवर्धनमा राज्यले पनि जोड दिन्छ होइन। अब यो घरेलु र साना उद्योगको प्रवर्धन गर्नका लागि राज्यले ध्यानै पुर्याउँदैन, अनि यो चाहिँ चेपोमा परिराखेको छ क्या, अहिले चेपोमा परेको देखिन्छ नि त। अब यसका लागि चाहिँ राज्यको कस्तो खालको पोलिसी चाहियो त्यो भनिदिनु पर्यो ठ्याक्कै तपाईँले होइन। र कसो गर्दा चाहिँ घरेलु र साना उद्योगहरू मुलुकमा बचाउन सकिन्छ र टिकाउन सकिन्छ त्यो भनिदिनुहोस् त।
नम्बर 1, ठ्याक्कै भन्नुपर्दा यो कोभिड-19 कोभिड सुरु भयो नेपालमा, लकडाउन भयो नि, हो यस लकडाउनको पिरियडमा के भयो भन्दा लकडाउनको भएको कारणले भारत या चाइनाबाट चाहिँ बोर्डर ठप्प भयो। बोर्डर ठप्प भएको कारणले के भयो भन्नु त, यहाँको वस्तु कहाँ बिक्यो? स्थानीय बजारमै बिक्यो, हारालुस बिक्यो। साना उद्यमीहरूको उत्पादित वस्तुहरू नेपालको हरेक कुना कुनामा बिक्यो। नेपाली वस्तुहरू प्रयोग गर्ने बानी नै लाग्यो एक वर्ष लकडाउन हुँदाखेरि, झन्डै झन्डै 10 महिना कति त लकडाउन भयो नि। लकडाउन समयभरिमा बजार यति राम्रो पाए हाम्रा नेपाली लघु घरेलु साना उद्यमीले भने उहाँहरूको उत्पादित वस्तुहरू चाहिँ यत्रतत्र जताततै गयो, माल बिक्यो। अनि एक खालको सहानुभूति पनि कस्टमर हाम्रो नेपाली त हो नि, कन्ज्युम गर्ने त होइन, उहाँहरूले पनि नेपाली उत्पादन भनेर मजाले लिनुभयो। बा चाहिँ चाइनाबाट या इन्डियाबाट आएको वस्तुमा चाहिँ कोभिड छ कि भाइरस छ कि भन्ने हिसाबले पनि हो। त्यो हिसाबले हाम्रो बजार चाहिँ अत्यन्तै राम्रो भयो कि। लकडाउन खुल्यो, लकडाउन खुलेपछि खुल्ला बोर्डर भयो नि, बोर्डरै अब के भन्नु, बोर्डरै कहाँ छ र, बोर्डर त नाम मात्रै छ होइन। अनि खुल्ला बोर्डर भएपछि के भयो त, अब चाइनाबाट पनि वारवारी आउनु थाल्यो, इन्डियाबाट त झन् आउने कुरै आएन। अनि त्यो कारणले हाम्रो बजार फेरि ध्वस्त भयो। अहिले हामी चाहिँ करिब करिब 60-70% चाहिँ पलायन भइसक्यौँ, साना उद्यमीहरू पलायन भइसक्यो। अघि तपाईँले भन्नु नि स्थापित र विस्थापित, अहिले चाहिँ विस्थापित बढी छ, विस्थापित बढी छ, बढ्दै गयो, डेटाले त्यही भन्छ, बढ्दै गयो।
स्थापित भन्दा विस्थापितको सङ्ख्या बढ्दै गयो अहिले। मैले अघि तपाईँलाई सुरुमै भनेको एउटा प्रसङ्ग फेरि पनि ल्याएँ, मैले फेरि पनि त्यही विषयलाई जोडेँ है। विदेशी वस्तु सस्तो र सुन्दर, हेर्दा आकर्षक, सस्तो पनि होइन।
हो हो
अब तपाईँहरू जस्ताले उत्पादन गरेको चाहिँ
हो
टिकाउ छ, अलिकति महँगो, लागत परेपछि महँगो त हुने भइ नै गयो, तर माग छैन।
हो हो
अहिले तपाईँले भनेको कुरा ठ्याक्कै यहाँ आएर जोडियो होइन।
जोडियो जोडियो, किन नजोडिनु, जोडियो। सरकारले एउटै मात्रै पोइन्ट हो, बोर्डर मात्रै होइन, बोर्डर मात्रै अलिकति टाइट गर्ने हो भने बजार चाहिँ मेरो देशमै छ, नेपालमै छ, जिल्लामै छ, नगरमै छ कि बाहिर छ, बाहिर जानै पर्दैन। तर सरकार यसमा स्ट्रिक्टली मेरो देशको लघु घरेलु साना उद्यमीको लागि म कटिबद्ध छु, मेरो उद्यमी बचाउनलाई चाहिँ, मेरो यहाँका उद्यमीहरू बचाउनलाई चाहिँ म एकदम स्ट्रङ छु, उभिन्छु भनेर चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार उभिने हो भने चाहिँ यहाँ चाहिँ सम्भावना अत्याधिक छ।
जस्तो
यहाँनिर पहाडबाट या गाउँबाट यो सहरमा आएर के सिप सिकेर म यहीँ केही गर्छु, म विदेश जान्न भनेर एकदम स्ट्रङ तरिकाले एउटै मात्रै व्यवसाय, पेसा व्यवसाय गरेर बस्ने मान्छेहरू चाहिँ प्रशस्त स्थापित भएका छन्। आज जागिर खाने मान्छेहरू 20 वर्षसम्म जागिरै मात्रै खाइरहेछ, एउटा घर बनाउन सकेको छैन, एउटा गाडी चढ्न सकेको छैन, अथवा चाहिँ एउटा राम्रो स्कुल या कलेजमा आफ्नो बालबच्चालाई पढाउन सकेको छैन। नेपालमा कर्मचारीको कुरा गर्छु है। तर आज लघु घरेलु साना उद्यमीहरू जो चाहिँ सानो पुँजी 5 लाख लगाएर चाहिँ उद्यम सुरु गरेको मान्छेहरू आज कतिपय त्यस्ता मान्छेहरू चाहिँ आज तपाईँलाई करोडौँपति भइसकेका छन्। आज मस्ती आफ्नो घर गृहस्थी होइन एकदम वेल हिसाबले चाहिँ म्यानेज गरेर बसेछ, गाडी चढेकै छन् होइन, समाजमा उही प्रतिष्ठित छ, उही सबै कुरा मान सम्मान इज्जत सबैले चिन्छ उसलाई। त्यो हिसाबले चाहिँ धेरैले रोजगारी पनि दिएको छ, हाई हाई भएर बसेको छ नि त छ। भनेपछि सम्भावना नभएको चाहिँ सम्भावना छ, तर अलिकति माहौल के हो, माहौल बुझेर चाहिँ त्यो काम चाहिँ गर्नुपर्छ।
सबैभन्दा ठुलो कुरा त पोलिसी, राज्यको पोलिसी होइन।
हो यस।
स्थानीय उत्पादनलाई प्रवर्धन गर्नका लागि नि राज्य त्यति जागरुक भएको, राज्यमा त्यो इच्छा शक्ति भएको, पोलिसी मेकरहरूमा त्यो खालको इच्छा शक्ति भएको चाहिँ देखिन्न। यसको पछाडिका कारण चाहिँ के हुन सक्छ तपाईँको विचारमा?
अब म त अलिकति खरो स्वभावको मान्छे पनि हो, मैले हेरिरहँदाखेरि चाहिँ सरकारले चाहिँ साना उद्यमी भन्दाखेरि चाहिँ ठुलो उद्यमीहरूको चाहिँ कुरो बढी सुन्ने होइन। कतिपय अवस्थामा चाहिँ सरकारै यो पैसा कमाउनेतिर लाग्यो कि पर्सनल रूपमा चाहिँ एउटा राज्यभन्दा पनि म मन्त्री हो भने चाहिँ मन्त्रीको हिसाबले, व्यक्तिको हिसाबले मात्रै कमाउनेतिर लाग्यो हो कि जस्तो पनि लाग्छ कतिपय अवस्थामा चाहिँ होइन। विभिन्न न्युजहरू हजुरहरू मार्फतै पनि आउँछ, मिडिया मार्फतै आउँछ, फलानु चाहिँ मन्त्रीले यसो गर्यो अथवा चाहिँ राज्य मन्त्रीले यस्तो गर्यो, सरकारै सेटिङमा लाग्यो, यो त्यो सारा सबै कुरा आइरहँदाखेरि ठुल्ठुला उद्योगहरूलाई चाहिँ त्यो पोलिसीमा उहाँहरूले जुन कन्सेप्ट ल्याउँछ हो यस, उहाँले ल्याएको कन्सेप्टलाई चाहिँ अलिकति हाइलाइट राख्ने र साना उद्यमीको सङ्घबाट आएको जुन कन्सेप्टहरूलाई चाहिँ अलिक तल राख्ने चाहिँ जस्तो मलाई लाग्छ।
आफू अनुकूलको पोलिसी।
जस्तो चाहिँ भिसिटिएसकै कुरा भयो, एक्जिम कोडकै कुरा भयो होइन, त्यस्तै खालका विभिन्न खालका ऐनहरू आइरहँदा पनि, कानुनहरू ल्याइरहँदा पनि अलिकति ठुलालाई पोसिने खालको चाहिँ त्यस्तो देखिन्छ।
तपाईँहरू जो नेतृत्व वर्गमा पुग्नु भएको छ नि, साना तथा घरेलु उद्योगीहरूको जो तपाईँहरू नेतृत्व गरिराख्नु भएको छ, तपाईँहरूको आवाज सुन्दैन राज्यले?
सुन्छ,
तर खोइ त अवस्था त जहाँको त्यहीँ छ फेरि पनि।
त्यही चाहिँ दुःख लाग्छ हौ। त्यो सुने जस्तो चाहिँ गर्छ होइन, केही चाहिँ हाम्रा कुराहरूमा सम्बोधन भएको पनि लाग्छ। मौद्रिक नीतिमा पनि हाम्रा कुराहरूमा होइन, यो सब्सिडी लोनका कुराहरू जोडिएरै आउँछन् होइन। सरकारको नीति तथा कार्यक्रममा जुन वार्षिक रूपमा आउँछ त्यसमा पनि लघु घरेलु साना उद्यमी, कृषि उद्यमी यस्ता जोडिएरै आउँछन्, महिला उद्यमीहरूलाई जोडिएर लक्षित कार्यक्रमहरू ल्याउँछन्। तर कार्यान्वयन जुन हुन्छ कार्यान्वयन त्यो छैन,
कार्यान्वयन पक्ष टोटल्ली फितलो छ होइन?
त्यो छैन, त्यो छैन, त्यो पटक्कै छैन,
कतिको 2-4% कार्यान्वयन होला, अन्यथा त्यो कार्यान्वयन भएको त देखिँदैन नि।
छैन होइन।
देखिएको भए त यो अवस्थै सिर्जना हुने थिएन नि।
ब्याङ्क तथा वित्तीय संस्थाकै कुराहरू हेरिरहँदा पनि त्यो हुन्छ नि स्पष्ट सुरुको लेखाइ र पछि यिनीहरूको चाहिँ डाइभर्ट भइहाल्छ क्या। हामीले चाहिँ 7-8% चाहिँ लोनहरू चाहिँ उफ्रिएर गएर अब 18-19% पनि तिर्छन्। हामी कहाँ कोही कोही बेला छलफल हुन्छ क्या, धेरै उद्यमीहरू चाहिँ यस्तो हुन्छ, तपाईँको कुन ब्याङ्कमा लोन छ, फलानु ब्याङ्क तपाईँको, अनि ब्याजदर कति छ, अनि उहाँहरू चाहिँ अनलाइन खोलेर हेर्नु, बाफरे मेरो त 17 पुगेछ, मेरो 16 छ, मेरो त 19 पुगेछ, हेर्नु एकरूपता छैन। त्यो कारणले एक अङ्कको ब्याजदर भइदियो भने चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्थाले लघु घरेलु र साना उद्यमीको लागि चाहिँ एक अङ्कको ब्याजदर क्या, हामीलाई 5% मात्रै ब्याजदरमा कर्जा दियो भने हामीलाई पुग्छ के, पुग्छ। हामी कहाँ 10% मार्जिन होला कुनै पनि गुड्समा भने 5% हामी ब्याज तिर्छौँ भने 5% हाम्रो प्रफिट हुनसक्छ होइन। त्यो कारणले हामी जिउन सक्छौँ। अहिले त टोटल्ली प्रायः सबै नोक्सानमा छन्, घाटामा छन्, किनभने हाम्रो वस्तु बिक्री भइरहेको छैन के बजारमा।
एउटा तथ्याङ्कले के भन्छ भने वार्षिक 3 लाख बढी श्रम शक्ति अहिले श्रम बजारमा आउँछन्, तर कहाँ काम गर्ने के गर्ने उनीहरूसँग त्यो आफूसँग भएको श्रम जुन छ नि त्यो श्रम शक्ति चाहिँ वार्षिक 3 लाख बढी। अब उनीहरू जोडिने कहाँ हो भन्दाखेरि कि त घरेलु तथा साना उद्योगमै जोडिनु पर्यो कि त मझौलामा जोडिनु पर्यो, तर जोडिने ठाउँ कहीँ पनि भेटिँदैन। अवस्था यो अवस्थामा पुगिसकेको छ।
हामीले त मागेका मान्छे पाउँदैनौँ सर। मेरो जुत्ता उद्योगमा अहिले 20 जना मान्छेलाई चाहिँ म रोजगारी दिन्छु भनौँ भने 20 जना के 5 जना मान्छे पनि मैले पाउँदिनँ। तर यो सिटिभिटी घरेलु उद्योग कार्यालय र विभिन्न स्थानीय तहसँग चाहिँ जुत्ता चप्पललाई तालिम कतिलाई दिनुभएको छ, म उहाँहरूलाई पठाइदिनुहोस् होइन। अथवा रोजगार सूचना केन्द्र पनि छ, रोजगार सूचना केन्द्रको चाहिँ किताब ल्याएर हामीले हेऱ्यौँ र उहाँलाई डायल गऱ्यौँ भने उहाँहरू आउनुहुन्न।
यसको पछाडिको कारण के हुन सक्छ भनिदिनुहोस् त। मैले तथ्याङ्कै भनिदिएँ तपाईँलाई, वार्षिक 3 लाख बढी त श्रम शक्ति श्रम बजारमा आउँदो रहेछ, तर तपाईँ भन्दै हुनुहुन्छ अहिले पनि हामीले जनशक्ति पाइराखेका छैन भनेर। यसको पछाडिको कारण के हुनसक्छ त्यसो भए?
कारण त यो अब महत्त्वाकाङ्क्षी सबैलाई हुन्छ, अपर्च्युनिटी सबैले खोज्ने हो सर। हामीले चाहिँ ल 20,000 उहाँलाई चाहिँ पारिश्रमिक तोक्यौँ भने 20,000ले बाँच्ने अवस्था छैन कि यहाँ। 20,000ले म खाना खान्छु, मेरो बालबच्चालाई पढाउँछु, रुम भाडा तिर्छु भन्ने चाहिँ त्यो छैन कि, बाँच्दैन। र धेरै स्यालेरी दिएर त्यस्ता मान्छेहरू राख्ने अवस्थामा उद्योगीहरू पनि छैन। त्यही कारणले विस्थापित हुनु, यहाँ उद्योगी नै निराशा छन् सबैजना चाहिँ। अब मेरो उद्योग व्यवसायलाई चाहिँ छोडेर बजारको पैसा बाँकी जे जे छ उठाएर यो जे जे छ बिक्री वितरण गरेर म पनि बरु बाहिर लाग्छु, युरोप गयो भने चाहिँ त्यहाँनिर चाहिँ आनन्दको लाइफ छ होइन। 6 घन्टा चाहिँ काम गऱ्यो भने यहाँको चाहिँ टेन्टेटिभ यति 2 लाख 3 लाख रुपियाँ मासिक आउने रहेछ भन्ने लाइनमा पो छ नि त अहिले
अनि सबैको नजर त्यतातिर गयो भने यहाँको अवस्था चाहिँ के होला त? तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँ त्यसको नेतृत्व वर्गमा हुनुहुन्छ, घरेलु तथा साना उद्योग महासङ्घको तपाईँ अध्यक्ष हुनुहुन्छ मोरङको होइन? यस्तो खालको यो माइग्रेसन भनौँ न होइन, माइग्रेसन रोक्नका लागि चाहिँ तपाईँहरूले चाहिँ के गर्ने त अब अन्तिममा भनिदिनुहोस् त।
होइन। सम्भावना चाहिँ धेरै छ, अपर्च्युनिटी धेरै छ। सरकारले मेसिन उपकरण किन्ने पैसा पनि दिएको छ होइन। कच्चा पदार्थमा लघु घरेलु उद्यमीलाई चाहिँ भन्सार छुट पनि छ है, हामी त्यो पनि भन्छौँ।
अनि यो सबै चिज दिँदा दिँदै पनि समस्या कहाँनिर आयो भने?
समस्या बजारको आयो नि त, बजार टाइट गर्दैन नि गभर्मेन्टले, कति कराउनु, मर्ने बेला भइसक्यो। हाम्रा सामानहरू गोदाममा थुप्रिसकेका छन्, बजारमा चाहिँ सम्भावना छ। आज म उत्पादन गर्नेले बजार पाएको छैन, डाबरको म किन यहाँबाट त्यो बेच्न दिनु, पतञ्जलीलाई किन ल्याउनु, यहाँ भित्र्याउनु? यहाँको साना उद्यमीहरूको उत्पादनलाई त्यो स्पेस दिनुपर्छ कि पर्दैन?
सिधै भन्नुपर्दाखेरि
सेन्ट्रल मल, भाटभटेनी जस्ता ठुलो डिपार्टमेन्ट स्टोरहरूमा चाहिँ हाम्रो सामान किन नबेच्ने व्यवस्था किन गभर्मेन्टले नगर्नु, कति कराउनु मान्नु पर्यो नि।
समग्रमा भन्नुपर्दाखेरि चाहिँ भित्रभित्रै कमिसनको चक्करको कारणले गर्दा यो समस्या भयो, त्यो भन्न सक्नुहुन्छ तपाईँ?
त्यो पनि हुनसक्छ। अब भान्सारमा हेर्नु न, भान्सार जाँदाखेरि तपाईँ गार्मेन्टको कुरा हेर्नु, गार्मेन्टका साथीहरूलाई ल्याएर चाहिँ गर्नु र भान्सारमा गार्मेन्टको डेटा हेर्नु। आज नेपालभरि इन्डियाका कुर्ता सुरुवाल र इन्डियाका चाहिँ तपाईँले लगाएका कपडा पनि इन्डिया नै होला, मैले लगाएका पनि इन्डिया नै होला, जसले ल्याए पनि इन्डिया नै हो। आज भान्सार तिरेर आएको, भान्सार भएर आएका वस्तुहरू चाहिँ कति छन् त भन्दा त्यहाँ हेर्नु भने तपाईँलाई नेपालका चाहिँ सबै मान्छेहरू नाङ्गै छन् जस्तो लाग्छ, किनभने त्यो भान्सारमा रेकर्डै कम छ, भित्रिएका कपडाहरू चाहिँ छँदै छैनन्। भनेपछि कहाँबाट आयो त नेपालमा यत्रो बिग्न चाहिँ कपडाहरू? सबै भान्सार छलेर आयो नि। भान्सार छलेर आइदियो भने त यो सेटिङ कहाँ छ त भन्दा सरकारसँग जोडिएको जोडिएन त। पुलिस प्रशासन मेची महाकाली सारा बोर्डरै पछि छन् त, शस्त्रहरू छन् त, कहाँबाट आयो त ती वस्तुहरू? बजारमा इन्डियन सामान यत्तिका सामानहरू आउँछन्, रजनीगन्धा जस्ता चाहिँ गुटका सुटका सबै ब्यान्ड छ त, तर पनि सबैतिर पाइरहेछ त।
यत्रतत्र सर्वत्र
आयो कहाँबाट आयो त? सेटिङ कसको हो त? अनि तस्कर र सरकारकै सेटिङ होला नि त। त्यो कारणले गर्दाखेरि
सरकार कमजोर र लाचार भएका कारण पनि यो समस्या आएको हो नि त।
यो त डेफिनेटली हो नि, देखिने त त्यही हो नि, सिनेरियो त त्यही हो नि। सरकारले के गर्नुपर्छ भने यो बोर्डरलाई कन्ट्रोल गर्नै पर्छ कि नेपाल भनेको चाहिँ मलाई भन्न त मिल्दैन, तर पनि म चाहिँ नेपाल भनेको चाहिँ भारतकै कुनै एउटा चाहिँ राज्य जस्तो फिल हुन थालिसक्यो क्या अब त।
त्यो उत्पादनहरू यहाँ आएको देख्दाखेरि आफ्ना उत्पादनहरू गोदाममा थन्किएका छन्।
अनि सब त हाम्रो सामान भारत पठाउन गाह्रो छ, त्यहाँको सामान चाहिँ यहाँ सरसरी आइरहेको छ। हेरौँ न गाडी हेर्नु
यो क्रम रोकिने बित्तिकै भनेको जुन अघि मैले भने नि तपाईँलाई तथ्याङ्क दिएँ, वार्षिक 3 लाख बढी जनशक्ति जो श्रम बजारमा आउँछन् तर बजारमा उनीहरू बिक्दैनन् अथवा उनीहरूको श्रम अनुसारको रोजगारी छैन, त्यो समस्या पनि हल भएर जान्छ।
हो, किन नहुनु, किन नहुनु? यो बोर्डर टाइट गर्ने बित्तिकै के हुन्छ भने हाम्रो उत्पादनले बजार पायो। बजार अघि भने न हाम्रै देशमा छ नि उत्पादनको चाहिँ कन्ज्युमर भनेको हाम्रो वस्तुहरू उपभोग गर्ने त हाम्रै नेपाली दाजुभाइहरू हुन् नि, होइन? अब हरेक कुराहरू लत्ता कपडा, खाद्यान्न, होइन, अब मरमसला के छैन भन त। आज हाम्रा यहाँ चाहिँ मोरङकै विभिन्न ठाउँहरूमा चाहिँ उत्पादन गरेका तोरीका तेलहरू जो चाहिँ 400 रुपियाँ बेचिरहनु भएको छ त, होइन? अब यहाँ ठुला मिलहरूले उत्पादन गरेका वस्तुहरू
समग्रमा भन्नुपर्दा नि चेतनजी, स्वदेशी उत्पादन प्रयोग गर्नु पर्यो, विदेशी उत्पादनलाई निरुत्साहित गर्नु पर्यो, राज्यले त्यसमा भूमिका खेल्नु पर्यो होइन त।
हो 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 हो
हवस्, व्यस्त समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ लगायत हिमशिखर टेलिभिजनलाई आफ्नो कुराहरू राख्न मौका दिनुभयो। म मेरो तर्फबाट तथा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ मोरङको तर्फबाट पनि एकदमै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय दर्शक तथा श्रोता। हवस् त हिमशिखर टक सोको यो श्रृङ्खला आजलाई यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।